ओलीकै आँखा अगाडि लखेटिए एमाले नेता,
के गर्ने त भने? के गर्नु?
कसले र किन गर्यो यस्तो हर्कत?
अदालतलाई चाहिँ तपाईँकै सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री
देशकै ठुलो मध्येको एक लोकतान्त्रिक पार्टी नेकपा एमाले भित्र अहिले चरम आन्तरिक द्वन्द्व र वैमनस्यताको भुमरी देखिएको छ। पार्टीभित्र फरक मत राख्ने नेतामाथि भइरहेको दुर्व्यवहारका श्रृङ्खलाहरूले पार्टीभित्रको लोकतान्त्रिक अभ्यासमाथि नै गम्भीर प्रश्न चिन्ह खडा गरिदिएको छ। यसै क्रममा आज एमाले केन्द्रीय पार्टी कार्यालय च्यासलमा पार्टी अध्यक्ष केपी शर्मा ओलीकै सामुन्ने स्थायी कमिटी सदस्य पूर्णबहादुर थापामाथि भएको धकेला धकेलको घटनाले यसलाई थप पुष्टि गरेको छ। पार्टीभित्र देखिएको यो गम्भीर घटनाले एमालेको आगामी महाधिवेशन र आन्तरिक शक्ति सन्तुलनलाई कसरी प्रभावित गर्छ भन्ने विषयमा तीव्र चासो बढेको छ। आज नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासलमा पार्टीको 11औं राष्ट्रिय महाधिवेशनको लोगो सार्वजनिक कार्यक्रम आयोजना गरिएको थियो। अध्यक्ष केपी शर्मा ओलीको उपस्थितिमा भएको सो कार्यक्रममा पार्टीका वरिष्ठ नेताहरू पनि सहभागी थिए। त्यही कार्यक्रममा पुगेका एमालेका स्थायी कमिटी सदस्य कर्ण थापामाथि अध्यक्ष ओलीको सुरक्षामा खटिएका केही युवाले अशोभनीय व्यवहार गरे। ओली गाडीबाट ओर्लिएर कार्यालय भवनभित्र प्रवेश गरिरहेका बेला बाटो खाली गर्न भन्दै केही युवाले थापालाई गुण्डागर्दी शैलीमा धकेलेर साइड लगाएको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल छ। भिडियोमा देख्न सकिन्छ, युवाहरूले एक्कासी साइड लगाउन थालेपछि थापाले आक्रोशित हुँदै प्रतिवाद गरेका थिए। उनले यो के गर्न खोज्नु भा, के गर्न खोज्या भनेर प्रश्न गरे पनि अध्यक्ष ओली अगाडि बढिसकेपछि मात्रै ती युवाहरूले उनलाई छाडेका थिए। पार्टीको एक उच्च तहको नेतामाथि आफ्नै पार्टीको कार्यालयभित्र पार्टी अध्यक्षकै सामुन्ने भएको यो हर्कतलाई सामान्य घटनाका रूपमा लिन सकिँदैन। कर्ण थापा पछिल्लो समय एमाले भित्र अध्यक्ष ओलीका कटु आलोचकका रूपमा देखिएका छन्। उनले सार्वजनिक रूपमै अध्यक्ष ओलीले पार्टीलाई सर्वसत्तावादी ढङ्गले सञ्चालन गर्न खोजेको, आन्तरिक लोकतन्त्र कमजोर बनाएको र अरूका विचारलाई स्थान नदिएको भन्दै आलोचना गर्दै आएका छन्। यति मात्र होइन, उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण गर्नुपर्ने विषयमा पार्टीभित्र चर्को आवाज समेत उठाएका छन्। यसले पार्टीभित्रको आन्तरिक विग्रहलाई स्पष्ट पारेको छ। थापा आसन्न महाधिवेशनमा अध्यक्षका लागि प्रतिस्पर्धा गर्न लागेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको पक्षमा खुलेर वकालत गरिरहेका छन्। यसरी पार्टीभित्र फरक वैचारिक कित्तामा उभिएका र नेतृत्वलाई चुनौती दिन खोजिरहेका नेतामाथि ओली पक्षधर युवाहरूले गरेको यो दुर्व्यवहारलाई वैचारिक भिन्नतामाथिको शारीरिक आक्रमणका रूपमा विश्लेषण गरिएको छ। लोकतान्त्रिक पार्टीभित्र विचारको मन्थन र फरक मत राख्ने स्वतन्त्रता हुन्छ, तर त्यसको बदलामा यसरी धकेला धकेल हुनुले एमालेको आन्तरिक लोकतान्त्रिक अभ्यासमाथि गम्भीर सङ्कट पैदा भएको सङ्केत गर्छ। थापामाथि दुर्व्यवहार गर्ने युवक को हुन्? कर्ण थापामाथि दुर्व्यवहार गर्ने व्यक्ति दाङको तुलसीपुर 6 का कृष्णसागर ओली भएका समाचार बाहिरिएका छन्। जनास्थाका अनुसार ओली आपराधिक गतिविधिमा संलग्न रहेको देखिन्छ। उनी सामूहिक बलात्कार मुद्दामा सर्वोच्च अदालतबाट मतियार प्रमाणित भई सजाय भुक्तान गरिसकेका व्यक्ति समेत हुन्। सार्वजनिक अपराध र ज्यान मार्ने उद्योग लगायतका मुद्दामा पनि उनी पटक पटक प्रहरीको फन्दामा परिसकेका समाचार सार्वजनिक भइरहेका छन्। एउटा प्रमुख राजनीतिक दलको केन्द्रीय कार्यालयमा पार्टी अध्यक्षको सुरक्षा घेराभित्र आपराधिक पृष्ठभूमि भएको व्यक्तिले स्थायी कमिटी सदस्य जस्तो उच्च ओहदाका नेतामाथि दुर्व्यवहार गर्नुले पार्टी नेतृत्व र उसको कार्यशैलीमाथि सिधै प्रश्न उठाएको छ। के अध्यक्ष ओलीले विरोधीलाई तह लगाउन यसरी आपराधिक पृष्ठभूमि भएका गुण्डा शैलीका युवा प्रयोग गरिरहेका हुन् भन्ने गम्भीर आशंका उब्जिएको छ। यो घटनालाई एमाले भित्रको आन्तरिक द्वन्द्वको केवल एउटा सानो हिस्साका रूपमा मात्रै बुझ्न सकिँदैन। यसअघि पनि एमाले नेता महेश बस्नेतलाई जिल्ला जिल्लामा लखेटिएको खबर आएको थियो। उता धनगढीमा एमालेका कार्यकर्ताले जेनजी युवामाथि गुण्डागर्दी शैलीमै आक्रमण गरेका थिए। अब त्यही शैली आफ्नै नेतामाथि प्रयोग हुन थालेको छ। यी घटनाहरूलाई जोडेर हेर्दा अध्यक्ष ओलीले विरोधीलाई तह लगाउन आफ्ना कार्यकर्तालाई सार्वजनिक कार्यक्रमबाटै दिएको निर्देशनको परिणामका रूपमा बुझिएको छ। पार्टीमा फरक मत राख्नेहरूलाई वैचारिक बहसबाट पराजित गर्नुको सट्टा शारीरिक बल र गुण्डागर्दी शैली प्रयोग गर्न थाल्नुले एमालेको आन्तरिक लोकतन्त्र खोक्रो हुँदै गएको स्पष्ट हुन्छ। आसन्न महाधिवेशनमा अध्यक्ष पदका लागि प्रतिस्पर्धा चर्किरहेका बेला ओली पक्षधरले आफ्ना विरोधीलाई मानसिक र भौतिक दबाब दिन खोजेको रूपमा यो घटनालाई हेरिएको छ। महाधिवेशनको पूर्व सन्ध्यामा पार्टीका नेताहरूलाई यसरी दुर्व्यवहार गरिनुले आगामी नेतृत्व चयनको प्रक्रिया निष्पक्ष र भयरहित हुनेमाथि गम्भीर शङ्का पैदा गरेको छ। एमालेको नेसनल भोलिन्टियर फोर्समा अनेकौं प्रश्न खडा। नेकपा एमाले केही दिन अघि मात्रै गठन गरेको नेसनल भोलिन्टियर फोर्स केन्द्रीय कमान्डका विषयमा अनेक प्रश्नहरू खडा भइरहेका छन्। पटक पटक सत्तामा पुगेको पार्टीले फोर्स गठन गर्न र त्यसको नेतृत्व नै आपराधिक पृष्ठभूमिको व्यक्तिलाई तोक्ने गर्दा सिङ्गो एमाले पार्टी र त्यसको नेतृत्वमाथि प्रश्न उठेको छ भने चौतर्फी आलोचना समेत भइरहेको छ। तर एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने सोही फोर्स सबै जनता र भौतिक संरचनाको समेत सुरक्षा गर्ने बताइरहेका छन्। एमालेका पछिल्ला गतिविधिले मुलुक नै थप सङ्कटमा फस्ने हो कि भन्ने आशंका बढेको छ। देश र जनताको हितमा गतिविधि अघि बढाएको भने पनि पार्टी र नेतृत्वको शैलीले त्यो सङ्केत गरेको छैन। एमाले र नेता तथा कार्यकर्ताहरूमा सत्ताको भोक अझै मेटिएको छैन। उनीहरू अहिले पनि जसरी हुन्छ गुमेको सत्ता फर्काउने दाउमा देखिन्छन्। त्यसकै लागि एमाले जनप्रदर्शनदेखि भोलिन्टियर फोर्स गठनसम्मका गतिविधि गरिरहेको हो। एमाले भोलिन्टियर फोर्स गठन कुन लक्ष्य र उद्देश्यका लागि गरेको हो त्यो नै स्पष्ट छैन। यो फोर्सले मुलुकलाई नै जोगाउन भन्दै अफवाह फैलाइए पनि वास्तविकतामा त्यस्तो देखिएको छैन। फोर्सका कमान्डर नै विवादित र आपराधिक पृष्ठभूमिका व्यक्तिलाई तोकिएको छ। यो फोर्सका कमान्डर बनेका सिन्धुलीका पुष्पराज श्रेष्ठ नेपाल प्रहरीको क्रिमिनल रेकर्ड सिस्टममा आपराधिक व्यक्तिको रूपमा रहेका छन्। उनको पृष्ठभूमि ज्यान मार्ने उद्योगको कसुरदेखि अभद्र व्यवहारको कसुरसम्मको छ। यस्ता व्यक्तिलाई फोर्सको नेतृत्वमा ल्याएर एमाले चाहेको चाहिँ के हो? प्रहरीको रेकर्ड अनुसार उनी विरुद्ध अहिलेसम्म 4वटा ज्यान मार्ने उद्योगको कसुर, 2वटा सार्वजनिक अपराध अभद्र व्यवहार र 1वटा अपहरण तथा शरीर बन्धकको कसुरमा मुद्दा चलेको भेटिएको छ। पछिल्लो पटक श्रेष्ठलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले 2075 सालमा भदौ 26 गते पक्राउ गरेको थियो। पुष्पराज श्रेष्ठको विगत पनि हेरौँ। ज्यान मार्ने उद्योगको कसुर 2063, ज्यान मार्ने उद्योगको कसुर 2064, ज्यान मार्ने उद्योगको कसुर 2065, सार्वजनिक अपराधको कसुर 2067, अपहरण तथा शरीर बन्धकको कसुर 2070, ज्यान मार्ने उद्योगको कसुर 2073, अभद्र व्यवहारको कसुर 2075। विवादित र आपराधिक पृष्ठभूमिका व्यक्तिलाई नेतृत्वको जिम्मा दिनु कुनै पनि राजनीतिक पार्टीका लागि सुहाउने विषय होइन। यसले मुलुकमा थप अराजकता र आपराधिक गतिविधि बढ्ने खतरा बढाएको छ। फोर्सको काम नै लड्न र भिड्न अग्रसर गराउने खालको छ। पटक पटक सत्तामा बसेको पार्टीले यस्ता गतिविधि अघि बढाउन कुन नैतिकताले दियो, सोचनीय विषय बनेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।